नमस्ते अनि नमस्कार, स्वागत छ यहाँहरू सम्पूर्णलाई रुटिन अफ एजुकेसनमा। राष्ट्रिय तथ्यांक कार्यालय थापाथली काठमाडौँबाट आर्थिक गणना 2082 को लागि भारी सङ्ख्यामा करार र गणक पदमा विज्ञापन भएको थियो र धेरैजना श्रमिकहरूले फारम भरिसकेपछि सर्टलिस्टको पर्खाइमा थियो। अब चाहिँ यो सर्टलिस्टको नतिजा आइसकेको छ। उक्त सर्टलिस्टको नतिजा हेर्नको लागि यहाँहरू सबैजनाले गुगल क्रोममा जानुहोला र गुगल क्रोममा गइसकेपछि राष्ट्रिय तथ्यांक कार्यालय थापाथली काठमाडौँ नेपालको वेबसाइट भिजिट गर्नुहोला। त्यसको लागि चाहिँ www.nsonepal.gov.np मा लगइन गर्नुपर्ने हुन्छ अथवा सर्च गर्नुपर्ने हुन्छ। त्यसमा सर्च गरिसकेपछि यस्तो एउटा ड्यासबोर्ड ओपन हुनेछ, यो सबैजनाले थाहा नै छ। अनि आज मिति 2082 साल 10 महिना चैतको 10 गते चाहिँ उक्त सर्टलिस्ट सार्वजनिक गरिसकेको छ। त्यो सर्टलिस्ट हेर्नको लागि यहाँहरू सबैजनाले तल यो सूचना भन्ने अप्सनमा आउनुपर्नेछ। ताजा समाचार भनेर दिएको छ। ताजा समाचारमा यतापट्टि हाइलाइटहरू पनि देखाइएको छ र यता ताजा समाचारमा यहाँहरूले क्लिक गर्नुहोला। त्यो ताजा समाचारमा यहाँ तल देखाइएको छ आर्थिक गणना 2082 करार जनशक्तिको लिस्ट भनेर देखाइएको छ। यसमा यहाँहरू सबैजनाले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यो अलिकति अहिले भर्खरै सार्वजनिक गरेको कारणले त्यति राम्रोसँग अपडेट भएको छैन, तर पनि यहाँहरू सबैजनाले हेर्न सक्नुहुनेछ। यहाँ यसको तलपट्टि स्क्रोल गर्दै जानुहोला। स्क्रोल गर्दै गइसकेपछि यहाँ जिल्लागत रूपमा चाहिँ सबैजनाको सर्टलिस्ट आइसकेको छ। यदि यहाँहरू सबैजनाले हेर्नलाई समस्या भयो भने चाहिँ यो भिडियोमा कमेन्ट गर्नुहोला र हेर्नको लागि केही जिज्ञासा भए पनि कमेन्ट गर्नुहोला। यहाँ दिएको छ जस्तै सुपरिवेक्षकको सर्टलिस्ट भनेर दिएको छ, यहाँ तल देखाइएको छ। त्यसपछि अनि यहाँ जस्तै ताप्लेजुङ जिल्लाकोदेखि देखाइएको छ, केशव गौतमदेखि लिएर सबैको नाम यसरी देखाइएको छ। यहाँ लगभग लगभग 5000 जना जतिको सर्टलिस्ट निकालिसकेको छ। यहाँहरू सबैजनाले यसरी हेर्न सक्नुहुनेछ है त। र अर्को कुरा भनेको गणकको पनि सर्टलिस्ट आइसकेको छ, सुपरिवेक्षक सबैको सर्टलिस्ट आइसकेको छ। यो चाहिँ अहिले वेबसाइटमा राखेको मात्रै, पछि डाउनलोड पनि गर्न मिल्ने गरी राखिनेछ। अहिले भर्खरै अपडेट गरेको कारणले चाहिँ यो अलिकति समस्या भएर यो देखाउन गाह्रो भएको हो। र अन्तर्वार्तामा सर्टलिस्टमा नाम निस्किसकेका सर्भिसहरू यहाँहरू सबैजनाको लागि एउटा के कुरा भन्न चाहन्छु भने अन्तर्वार्ताको तयारी गर्नको लागि चाहिँ यहाँहरू सबैजनाले एउटा जिज्ञासा के थियो भने अन्तर्वार्तामा के के सोधिन्छ र कसरी अन्तर्वार्ता तयारी गर्ने भन्ने थियो। उक्त विषयको लागि चाहिँ यो अन्तर्वार्ताको तयारी सम्बन्धी पुरा जानकारी सहित भिडियो बनाएर मैले युट्युबमा पोस्ट गरिसकेको छु र उक्त भिडियोको लिङ्क मैले यो भिडियोको डिस्क्रिप्सन लिङ्कमा राख्नेछु। सबैजनाले हेरेर साथ दिनुहोला र आफ्नो तयारीलाई मजबुत बनाउनु होला। साथसाथै यहाँहरू सबैजनाको यदि सुपरिवेक्षक र गणकमा नाम निस्किसकेको भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिनुहोला, किनभने आगामी दिनमा यहाँहरूको प्रक्रिया के रहनेछ भन्ने कुराको विषयमा म यहाँहरू सबैजनालाई जानकारी गराउनेछु। आजको लागि भिडियो यति नै। सर्टलिस्ट आइसकेको छ, यहाँहरू सबैजनाले वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ। यदि हेर्नको लागि केही समस्या भएमा चाहिँ म्यासेज गर्नुहोला, यो भिडियोमा कमेन्ट गरेर साथ दिनुहोला। भिडियो यति नै। हवस् त, धन्यवाद, नमस्कार।